हो, हामी क्षयरोग अन्त्य गर्छौं, राष्ट्रिय अभियान हाम्रो योगदान भन्ने नाराका साथ मंगलबार विश्व क्षयरोग दिवस मनाइएको छ। क्षयरोग नियन्त्रणका लागि सचेतना फैलाउने उद्देश्यका साथ हरेक वर्ष 24 मार्चमा यो दिवस मनाउने गरिन्छ। दिवसका अवसरमा मंगलबार देशभर विभिन्न कार्यक्रमको आयोजना गरिएको थियो। राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रको तथ्याङ्क अनुसार हाल नेपालमा प्रति 1 लाख जनसंख्यामा 227 जनामा क्षयरोग हुने गरेको छ। विश्व स्वास्थ्य संगठनका अनुसार सन् 2024मा नेपालमा अनुमानित 67,000 नयाँ क्षयरोगका बिरामी रहेका छन्। तीमध्ये 39% महिला, 61% पुरुष र 5% 15 वर्ष मुनिका बालबालिका रहेका छन्। उपचारमा रहेका बिरामी मध्ये 72% फोक्सो सम्बन्धी र 28% फोक्सो बाहेक अन्य अङ्गमा हुने क्षयरोग देखिने गरेको राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रका उपसचिव कमलप्रसाद तिमल्सेना बताउँछन्। समाजमा छरिएर रहेका बिरामी उपचारको पहुँचमा नआउँदा एकले अर्कोलाई सार्ने र क्षयरोग फैलाउने कार्य बढिरहेको उनको भनाइ छ।
वर्षमा अनुमानित 16,000 व्यक्तिहरूले क्षयरोग लागेको कारणले मृत्युवरण गरिरहनु परेको अवस्था छ। अब यहाँलाई मैले के भने नेपालमा त्यति धेरै टिबीहरू प्रत्येक साल टिबी क्षयरोगीहरूको सङ्ख्या वृद्धि भइरहेको अवस्थामा यसलाई चाहिँ यो अझ यसलाई भित्रबाट हेर्ने हो भने त्यति नै सङ्ख्या छन् भनेर भन्दा भन्दै त्यति सङ्ख्या हामीले पहिचान गर्न सकेका छैनौँ। पहिचान भन्ने हुन्छ टिबीमा के हुन्छ भने पहिलो यो स्वास्थ्यको दृष्टिकोणमा पहिला पहिचान गर्नु पर्यो, त्यसपछि निदान गर्नु पर्यो, त्यसपछि उपचार गर्नु पर्यो, उपचार पनि पूर्ण रूपमा गर्नु पर्यो भन्छौँ हामीले। पहिचान चाहिँ त्यो 67,000 मध्येमा 39,151 जना मात्रै अघिल्लो आर्थिक वर्षमा हामीले पहिचान गर्न सक्यौँ।
देशभरका 6241 स्वास्थ्य संस्थामा क्षयरोगको उपचार हुन्छ भने 785 संस्थामा तोकिएको माइक्रोस्कोपी सेवा र 142 संस्थामा द्रुत परीक्षण सेवा निशुल्क उपलब्ध छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार औषधि प्रतिरोधी उपचारका लागि 31वटा केन्द्र र 98वटा उपकेन्द्र सञ्चालनमा छन्। त्यस्तै 149 स्थानीय तहमा क्षयरोग मुक्त नेपाल अभियान विस्तार गरी सक्रिय बनाइएको छ। क्षयरोग प्राचीनकालदेखि मानव समुदायमा विभिन्न रोग र संक्रमणका रूपमा लिने गरिएको थियो। गत आर्थिक वर्ष 2081-82मा राष्ट्रिय क्षयरोग कार्यक्रम अन्तर्गत औषधि नै खुवाउनु पर्ने अवस्थाका 39,515 जना बिरामी पहिचान भएका थिए। समाजमा क्षयरोगका बिरामीलाई हेर्ने दृष्टिकोण फरक हुँदा पनि रोगको पहिचान र निदानमा थप कठिनाई हुँदै गएको छ।
के भने एउटा डाक्टरले दिनभरिमा टिबीका बिरामी अथवा बिरामीको चेक जाँच गर्नुपर्ने कति हो त भन्दाखेरि मान्नुहोस् 20 जना हो भने अहिले नेपालमा डाक्टरले कति गर्नुभएको छ, 50 जना 60 जना जति आउँछ त्यति गर्नुभएको छ। भनेपछि उहाँहरूलाई ठुलो लोड छ, ठुलो भार छ। त्यति हुँदा हुँदै पनि हामीसँग यो टिबीको हामीले 67,000 प्रत्येक वर्ष थपिने क्षयरोगका बिरामीहरू पहिचान गर्न सक्नुको मूलत कारणहरूमा त्यो चाहिँ स्रोत साधनको कमी। स्रोत साधन भनेको नम्बर 1 के हो त, आर्थिक चाहिँ स्रोत जुटाउन नसक्नु नम्बर 1। दोस्रो, योसँग सरोकार राख्ने इक्विपमेन्ट, नवीनतम इक्विपमेन्टहरू, प्रविधिहरू हामीलाई यथेष्ट रूपमा नहुनु। तेस्रोमा हामीलाई चाहिनुपर्ने न्यूनतम ह्युमन रिसोर्स भनेको जनशक्ति, त्यो दक्ष जनशक्ति, रेडियोलोजिस्ट भयो, डक्टर भयो, नर्स भयो, होइन, उहाँहरूसँग मेसिन चलाउने व्यक्तिहरू भए, उहाँहरूको चाहिँ यथेष्ट रूपमा सङ्ख्या नभएको कारणले।
3 हप्ता वा बढी समयदेखि लगातार खोकी लागेमा, खकारमा रगत देखिएमा, श्वास फेर्न गाह्रो वा छाती भारी भइरहेमा, अकस्मात धेरै तौल घटेमा, बढी पसिना आउने र थकान बढी महसुस भएमा नजिकैको स्वास्थ्य चौकी गएर परीक्षण गराउनु पर्नेमा मन्त्रालयले जोड दिएको छ। शारीरिक अवस्था कमजोर भई रोग प्रतिरोधात्मक क्षमता कम भएका मानिसमा यो रोगको संक्रमण सहजै हुन सक्दछ। पछिल्लो सन् 2025 को तथ्याङ्क अनुसार नेपालमा क्षयरोग संक्रमित मधेस प्रदेशमा बढी छन्। 25% मधेस, 23% बागमती र लुम्बिनी प्रदेशमा 20% क्षयरोगका बिरामी छन्। गण्डकी, कोशी, कर्णाली र सुदूरपश्चिममा भने बिरामीको संख्या सीमित रहेको तथ्याङ्क छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा बुना घिमिरे, काठमाडौँ।